साथीहरू नमस्ते, welcome to my new vlog। आज चाहिँ मैले नयाँ भ्लग लिएर आइसकेको छु हजुरहरू सामु। हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। म पनि सन्चै छु। आज चाहिँ म घाँस काट्न जाँदैछु, हेर्दै जानुहोला। अब चाहिँ घाँस काट्नको लागि कचिया अनि त्यसपछि नाम्लो रेडी गर्नुपर्ने हुन्छ। अब रेडी गरिसकेर चाहिँ म घाँस काट्न जान्छु। ल, मैले यो कचिया र नाम्लो पनि अनि पन्जा पनि रेडी गरिसकेको छु। अब चाहिँ म सिधै फटाफट घाँस काट्न जान्छु। हजुरहरू हेर्दै जानुहोला। यो चाहिँ हाम्रो पारी जाने खेतको बाटो हो। आज चाहिँ म खेतदेखि अलिक पर्खिँदा हाम्रो मन्दिर छ, अनि मन्दिरको छेउमा चाहिँ घाँस काट्न जाँदैछु। घाम चाहिँ यस्तो लागेको छ साथीहरू, मर्नै पर्यो डढेर। यस्तो घाम लागेको होला। अब चाहिँ म घाँस काट्न जाँदैछु, हिँड्दैछु। यहाँ चाहिँ हाम्रो घर छेउमा पोखरी छ, माछा पोखरी। यो चाहिँ माछा पोखरी हो। यहाँ चाहिँ हामीले माछा पालेको छौँ। यहाँ चाहिँ माछा हेर्दैछ। माछा किन निकै छ हाम्रो पोखरीमा, माछा धेरै छ। अब चाहिँ म गएँ घाँस काट्न। यस्तो छ त्यहाँनिर सानो खोला छ, यो खोला लगेर पारी खेतमा जाने हो। बर्खाको समयमा चाहिँ एकदम ठुलो खोला आउँछ यो चाहिँ। अनि तब चाहिँ फेरि हिँड्दैन पानी गिरेर सुकिजान्छ। यो बर्खामा चाहिँ एकदम ठुलो खोला हुन्छ, पानी आउँछ। पानी परेको बेलामा चाहिँ साथीहरू चाहिँ तर्न सकिन्छ। अब म जाँदैछु। गाउँले जीवन गाह्रो छ, घाँस काट्नुपर्छ, यस्तो हिलोमा हिँड्नुपर्छ, खुट्टामा घाउ आउँछ हिलोमा हिँडेर। यो चाहिँ हाम्रो खेत हो। घाम पनि झ्याम्मै झ्याम्मै छ। यस्तो छ हाम्रो खेत। यो चाहिँ अरूले नै रोप्नुहुन्छ। हामी चाहिँ सुत्केरी हिँडेर घर छेउछेउमा काम गर्छौँ। यस्तो घाम लागेको छ कि साथीहरू, अब छायामा पुगेको होला जस्तो लाग्यो खालको घाम लागेको छ। मर्नै पऱ्यो घामले। हजुरहरू, म त शीतलमा एक घन्टा बसेर मात्रै काट्छु होला सायद घाँस पनि। म चाहिँ हिँड्दैछु। यो माथिको मन्दिर छ नि, त्यहाँ अलिकति मात्रै देखिन्छ हो, त्यहाँनिर जाने हो म चाहिँ घाँस काट्न। घाम चाहिँ साह्रै हुन्छ यसरी। यस्तो घाम लाग्यो साथीहरू, आम्मामा, पसिना त मर्छु होला यस्तोमा त। अब एक घन्टा बसेर काटेर त जाने होला, नत्र त मरिन्छ त। यो चाहिँ मेरो छेमा सासूको छोरीको नन्द बहिनीको घर हो। अब घाँस काट्ने ठाउँ पनि आइसक्यो। घाँस चाहिँ यस्तो छ। म आइसकेँ अब घाँस काट्ने ठाउँमा। तर पत्ता काट्ने भन्ने कुरा भए घामले मरिने रहेछ। यो चाहिँ हाम्रो सिंहदेवीको मन्दिर हो। हामी चाहिँ यहाँ वर्षमा दुईचोटि पूजा गर्ने गर्छौँ, वैशाख र मङ्सिरमा गर्छौँ, उँभौली र उधौलीमा।
मन्दिर चाहिँ एकदमै प्रसिद्ध छ, तर बिचरा सबै लेउ लागेर कालो भएछ। पहिला त सेतो थियो, बर्खाको पानीले पुरै कालो बनाएछ। घाँस त थुप्रो छ साथीहरू, तर कसरी काट्ने यस्तो घाममा? म त एकछिन बस्छु होला। बस्नुभन्दा अगाडि हाम्रो मन्दिर चाहिँ म तपाईँहरूलाई भिजिट गराउँछु। हाम्रो मन्दिर हो, यहाँ चाहिँ हामी पूजा गर्छौँ। अहिले चाहिँ बन्द रहन्छ। यो चाहिँ वर्षमा दुईचोटि मात्र खोलिन्छ अनि वर्षमा दुईचोटि पूजा गरिन्छ यहाँ। अरू बेला चाहिँ गरिन्न, ढोका बन्दको बन्द हुन्छ। अनि यता सिंहदेवीको भयो, अनि यता चाहिँ फेरि यो के भन्छ नाग देवताहरूको हो पूजा गर्ने ठाउँ। उता चाहिँ के को भन्छ त्यो, के के को पूजा गरिन्छ। अनि त्यति मजाले मलाई थाहा भएन। अब घाम चाहिँ यस्तो रहेछ, कसरी काट्ने होला। अनि यस्तोमा कसरी काट्नु? अब एकछिन चाहिँ बस्ने हो। यता घाँसै घाँस छ छन त, यस्तोमा कसरी काट्नु? My God. यहाँनिर चाहिँ अलिक शीतल रहेछ साथीहरू। म चाहिँ यहाँ चाहिँ अलिकति भए पनि काट्दै गर्नु पऱ्यो, छिटो भारी पुग्छ। अनि एकछिनमा चाहिँ घाम भएको ठाउँमा चाहिँ एकछिनमा चाहिँ काट्नु पर्ला। अब चाहिँ म साथीहरू घाँस काट्न लागेँ। साथीहरू यहाँ त काँडै काँडा रहेछ, नसकिने। मजा लाउँदै नै घोच्यो। ल साथीहरू, अब म चाहिँ फटाफट घाँस काट्छु र अनि घर जान्छु। अब घाम चाहिँ अलिक हराउँदै हराउँदैछ, यता चाहिँ अलिक शीतल छ, यता चाहिँ काट्नु पर्ला। अनि छिटो छिटै भारी पुऱ्याएर चाहिँ घर जानु पर्यो। अब म यस्तो गर्मीमा एक्लै पनि छु, अनि म भिडियो पनि बनाउन सक्दिनँ। अब बनाउँदिनँ, म एकैचोटि भारी पुऱ्याएर मात्र बनाउने। साथीहरू, मैले चाहिँ घाँस काटिसकेँ, अब पुऱ्याइसकेँ। अब यसलाई मुठा पार्छु अनि त्यसपछि बोकेर घर लान्छु। ल यसलाई चाहिँ मैले मुठा बनाइसकेँ। अब यसलाई नाम्रो लगाएर चाहिँ अनि बोकेर घरतिर म लाग्छु। ल साथीहरू, मेरो चाहिँ भारी बनिसकेको छ। अब चाहिँ म यसलाई फटाफट बोकेर चाहिँ घरतर्फ लान्छु। अब घर गएर चाहिँ नुहाउनु पर्ने हुन्छ। लास्टै गर्मी भएको छ, पसिनाले सबै लुगाहरू भिज्यो। ल साथीहरू, अब चाहिँ मैले भारी बोकिसकेको छु। अब चाहिँ म फटाफट घरतिर तर्फ लाग्छु। आया झन्डै लड्यो, काँडाले कोऱ्यो मलाई। आथा था my God, था था था, काँडाले घोचेर झन्डै मार्यो। आथा, यस्तो काँडा छ अनि घोच्दैन त साथीहरू। आमा के भन्छ यो बाजाको पूजा थोरै छैन। ल अब चाहिँ म भारी बोकेर घरतिर हिँडेँ। कस्तो गर्मी छ। ल त्यो दुईवटा कुकुर चाहिँ के खोजेको होला त? हाम्रो दिदी चाहिँ यहाँ घाँस काट्नु हुँदो रहेछ बाख्रालाई। म चाहिँ भैँसीलाई काट्दैछु। दिदीले पनि पुऱ्याइसक्नु भएको छ। अब हामी घरतिर लाग्छौँ। ओ my God, काँडा यस्तो छ साथीहरू, अनि खुट्टामा यस्तो ठाउँमा हिँड्दाखेरि अनि काँडाले घोच्दैन त, कति घोच्यो घोच्यो मलाई। अब फेरि यही धानबारीको बाटोमा हिँड्दै जाँदैछु घर। धानबारी भएकोले गर्दा कस्तो राम्रो देखिन्छ नि यो हाम्रो गाउँ चाहिँ। ऊ पर स्कुल पनि देखिरहेको रहेछ। धानबारी गएर चाहिँ नुहाउँछु। कहाँबाट जाने? यहाँ त पुरै हिलो छ। साथीहरू, अब म यो खोला तर्दैछु। खोलाको बाटो चिप्लो छ, हिलो लागेर। अब यो खोला पनि मैले तरिसकेँ। अब घर आइपुग्न लागिसकेको छु। अब बाटो चाहिँ हाम्रो यता हो, यताबाट हो। है, कहाँ छ घोचे र माछा। माछा पोखरी आइसक्यो, माछा पोखरी आइसक्यो। अब घर आइपुग्न लागिसकेँ म। यताबाट छ बाटो।